यति बेला नेपालगंजमा शंखे किराले तरकारी बालीदेखि सबै बोट बिरुवा नष्ट गरिरहेका छन्। नेपालगंजका हेमन्तराज काफ्ले।
यिनी शङ्खे किराहरू मेरो बारीभरि थिए, पानी पर्यो र यिनीहरू अहिले यो शीतल चिनीको बिरुवाको हाँगाहरूमा गएर बसेका छन्। यो दुई चारवटा मात्र होइन, एकदम धेरै छन्। माटोमा खेल्ने शङ्खे किराहरू अहिले हेर्नुहोस् रुखमा चढेका छन् बाँच्नका लागि। अब के गर्न सकिन्छ र? मैले पनि केही गरिनँ।
रैथाने बाली संरक्षणको प्रयास गरिरहनुभएका बाँके कोहलपुरका किसान चन्द्रबहादुर जेसी पनि बहु उपयोगी रहेको माट्टे अर्थात लट्टे साग खाएर बिउ नै जोगिन्छ कि जोगिँदैन भन्ने चिन्तामा हुनुहुन्छ।
सानो हुने बेला साग, ठुलो भइसक्यो दाना हुन्छ, भुटेर खाने पनि हुन्छ, त्यो रोटी पनि हुन्छ। त्यसको दुई तिनवटा नाम छ, कोहीले माटे भन्छन्, कोहीले मार्से भन्छन्, कोहीले लट्टे भन्छन्। दाना एकदम सानो हुन्छ। अहिले सालको शङ्ख किराले त्यो लट्टेलाई समस्याले हामीले चाहिँ त्यसमा बचेको केही भागहरू राम्रो जन्मिरहेछ, तर किराको समस्याले हामीले चाहिँ त्यो समस्या भोग्न पुग्यौँ।
जुनकिरी नभएका कारण 4-5 वर्ष यता यो शंखे किराको संख्या बढेको किराविज्ञ विकास भूषाल बताउनुहुन्छ।
यहाँका केही किसानहरूसँग हामीले छलफल गर्दाखेरि 4-5 वर्ष अगाडिसम्म चाहिँ त्यति बढी शङ्खे किराको समस्या नभएको भनेर बताउनुहुन्थ्यो। हाल आएर शङ्खे किराको एकदम बढी समस्याको रूपमा आएको छ। त्यो आउनुको मुख्य कारण भनेको के हो त भन्दा जुनकिरीको हराउँदै जानु हो। जुनकिरीले शङ्खे किरालाई प्राकृतिक रूपमै धेरै खाइरहेको थियो पहिला, तर सबै अहिले चाहिँ हाम्रो सडक हुँदी अथवा घर हुँदी रातभरि लाइट बालिदिँदै गर्दाखेरि चाहिँ तिनीहरूको सङ्ख्यामा उल्लेखनीय गिरावट आएको छ। त्यसले गर्दाखेरि शङ्खे किराको चाहिँ यसरी सङ्ख्याहरू फेरि बढ्दै गएको छ। हो, यस्तै सबै किरालाई खाने किराहरू हुन्छ, तिनीको चाहिँ पहिचान गर्न एकदम आवश्यकता छ। हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा किरा मध्येको जम्मा 1% किरा हानिकारक हो, रहेको 99% किराहरू चाहिँ फाइदाजनक हो।
राष्ट्रिय कृषि अनुवांशिक स्रोत केन्द्रका अनुसार नेपालमा अहिले करिब 3500 प्रजातिका कृषि किरा भेटिएका छन्। बाली बचाउन र बढाउन कीटनाशक औषधि प्रयोग गर्दा किराहरू करिब 20% लोपोन्मुख अवस्थामा पुगेका छन्। किराहरूको विनाश गर्नेतर्फ भन्दा किरा खान, बेच्न र पर्यटनका काममा उपयोग गर्नेतर्फ ध्यान दिनुपर्नेमा भूषालको जोड छ।
जब जब यो ब्रोइलर कुखुराको उपलब्धता बढ्यो, त्यससँगै किरा खानेको सङ्ख्या चाहिँ घट्यो र मान्छेले किरा खानु हुँदैन भन्ने चाहिँ संस्कार वृद्धि हुन थाल्यो। एकातिर हामीले एन्टिबायोटिक खाएर हाम्रो शरीरलाई रोगाइरहेका छौँ भने अर्को ब्रोइलर कुखुरामा भन्दा धेरै गुणा बढी प्रोटिन हुने किराहरूलाई चाहिँ हामीले पन्साइरहेका छौँ। र अहिलेको युवा पुस्तालाई हेर्दाखेरि केही युवा पुस्ताहरू चाहिँ अहिले पनि खाने गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ भन्नको लागि लजाउने अवस्था। राम्रोसँग प्रचार प्रसार गर्न सकियो भने चाहिँ प्रोटिनको सोर्समा एकदम राम्रो किरा छ र एउटै गोला अरिङ्गाललाई करिब 40,000सम्म पर्ने अवस्था आइसकेको छ एउटा गोलालाई, जुन चाहिँ हामीले चाहिँ जङ्गलबाट ल्याएको छौँ। यसलाई चाहिँ हामीले पाल्ने ठाउँ, सुरक्षित ठाउँ जहाँ चाहिँ मान्छेलाई असर नगर्ने, मौरीलाई असर नगर्ने ठाउँमा हामीले पहिचान गरेर पालेर यसलाई विस्तार गर्न सक्यौँ भने पनि यसबाट पनि हामीले उल्लेखनीय रूपमा फाइदा लिन सकिन्छ। हामीले धेरै थरीको किराको मैले अनुसन्धान गरेको मध्ये अरिङ्गाल पालनमा चाहिँ सबैभन्दा बढी युवा पुस्ताहरू चाहिँ आकर्षित भएको पाइएको छ।
नेपालमा कालो झिङ्गा, फट्याङ्ग्रा, झिमिरो, बारुला लगायतका किरा खाने गरिएकोमा आधुनिकतासँगै खान छोडिएको पाइएको छ। प्रोटिनका लागि खाने गरिएका माछा मासु उत्पादनमा लागत बढी लाग्नुका साथै एन्टिबायोटिक प्रयोग गर्ने गरिएको हुँदा प्राकृतिक रूपमा पाइने किराहरू स्वास्थ्यका लागि समेत लाभदायक रहेको विज्ञहरूको भनाइ छ। Nishu Joshi, CIN radio Krishnasar, Nepalgunj, Banke.